तपाईँको र श्रीमतीको सम्बन्ध हैन पहिला कस्तो थियो?
सम्बन्ध हजुर एकदम राम्रो सर। अब श्रीमान श्रीमतीमा सानोतिनो कुरोमा त त्यो सबैको हुने हो सर, हुन्छ।
ओहो हो। अहिले श्रीमती पर पुरुषसँग जानुभयो हैन, अब तपाईँका माग के छन् र तपाईँका भनाइ के छन्?
हजुर
उहाँलाई भेटिसकेपछि के के छन् तपाईँका मागहरू?
मेरो माग भनेको सर अब ऊबाट जति उसको नाममा मैले वैदेशिक रोजगारकै क्रममा कतारै हुँदाखेरि मैले उसको जग्गा किन्दाखेरि दुईजनाकै सल्लाहले जग्गा किन्दाखेरि त्यो उसको नाममा पास भएको जग्गा मलाई फिर्ता आउनु पऱ्यो र मलाई कानुनी हिसाबमा डिभोर्स दिनु पऱ्यो र मेरो क्षतिपूर्ति पाउनु पऱ्यो।
ओहो।
त्यति हो मेरो माग।
वैदेशिक रोजगारमा हुँदाहुँदै श्रीमती अरूसँग लागेको या यहाँ हुँदा कहिलेकाहीँ त्यस्तो आशंका गर्नुभयो?
10 मनमा एकै मन नसोचेको सर, यति विश्वास गरेको मान्छे मैले अहिलेसम्म 12-13 वर्ष बसे, लगभग 8-9 वर्ष भयो होला विदेश बसेको। मैले भनेको एकाउन्ट कुनै ब्याङ्कमा, नेपालको कुनै ब्याङ्कमा खोलेको छुइनँ, किनभने विश्वास भएर मैले जति पैसा हुन्छ ल बुढीकै नाममा सबै पठाउने मात्रै होइन, सबैभन्दा ठुलो विश्वास हो भनेर।
जुन पर पुरुषसँग जानुभएको छ तपाईँकी श्रीमती, उहाँलाई चिन्नुहुन्थ्यो पहिलादेखि?
हजुर छिमेकी हो, तल्लो घर माथिल्लो घर छिमेकी हो।
केही नातामा केही पर्ने हो?
नातामा अब मेरो फुपूको छोरा हो।
अब तपाईँको त अहिले लगभग 14-15 वर्षको छोरी रहेछ होइन?
हजुर पुरा 13, यो चैतदेखि 13 लागेर 14मा लाग्छ सर छोरी।
छोरी मिडियालाई गुहार्नुको उद्देश्य चाहिँ के हो?
मिडियालाई गर्नुको मेन उद्देश्य भनेको चाहिँ ऊ कन्ट्याक्ट विहीन भएपछि मैले मिडिया सामु आएको हो म।
भएपछि अहिले हाल चाहिँ जस 25-26 महिनापछि आउनुभयो।
हजुर 25-26 महिना पछि आफ्नो श्रीमती विश्वास गरेर छोडेको श्रीमती चाहिँ परपुरुषसँग छिमेकीसँग गयो भन्दा चाहिँ म इमर्जेन्सी छुट्टीमा छोटो समयको लागि उहाँबाट म आएको हो सर। जति पनि नेपाली विदेशीहरू विदेशमा जहाँसुकै छरेर बस्नुभएको छ, अब म त परे परे, अब आउने नेपाली दाजुभाइहरू चाहिँ श्रीमतीलाई विश्वास गरौँ, तर पुरै विश्वास नगरी एउटा 100मा लगभग 85% चाहिँ विश्वास गरेर 25% चाहिँ विश्वास नगरौँ र पैसाहरू पठाउँदा पनि एउटा श्रीमतीको नाममा होइन, एउटा ब्याङ्क एकाउन्टमा पठाउनु होला खोलेर भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म इलामको सूर्योदय नगरपालिका केराबारी भन्ने ठाउँमा आएको छु। साथै गम्भीर राईकी श्रीमती हराएको उहाँले गुनासो गर्नुभएको छ। साथै उहाँकी श्रीमती परपुरुषसँग भागेको उहाँले गुनासो गर्नुभएको छ। लामो समय लगभग 25-26 महिना अगाडिदेखि नै वैदेशिक रोजगारमा आबद्ध भएका ती गम्भीर राईकी श्रीमती उहाँ विदेशमै भएको बेला यहाँ परपुरुषसँग भागेको गुनासो गरिसकेपछि स्पष्ट हामी कुराकानी गर्छौँ गम्भीर राईसँग। तपाईँ गम्भीर राई,
हजुर गम्भीर राई सर, घर मेरो इलाम केराबारी सूर्योदय नगरपालिका,
घर कहाँ, कति नम्बर वडा हो?
मेरो 11 हो।
11 है।
हजुर
तपाईँको गुनासो होइन, श्रीमती पर पुरुषसँग गयो र श्रीमती त गयो गयो, आर्थिक रकमहरू पनि हिनामिना गरेर गयो भन्ने तपाईँको भनाइ।
गुनासो। हजुर सर।
के कारणले चाहिँ श्रीमती गयो होला होइन, कति रकम लियो होला, यथार्थ भनिदिनुहोस्।
हजुर मेरो अब मैले यहाँ पुलिसमा गरेको मैले 5 लाख हो लगाएको हो, मैले त्यो 5 लाखै हो। तर अब जग्गा पनि उसकै नाममा भएकोले गर्दा मैले जग्गा गरेर रकम गरेर मैले 12-13 लाख मैले आजभन्दा अगाडि मिडियामा पनि यो कुरो गरिरहेको थिएँ होइन। अब क्यास चाहिँ मेरो 5 लाख हो।
ए क्यास 5 लाख र उहाँको नाममा भएको जग्गाका कारणले गर्दा 12 लाख भन्नुभएको थियो।
हजुर जग्गा 12-13 लाख। हजुर
जे होस्, जग्गा तपाईँको जग्गा जुन जग्गा छ, जग्गा चाहिँ अहिले उहाँले बिक्री त गर्नुभएको छैन नि त।
बिक्री त गरेको छैन, भोलिको दिनहरू अब त्यो के हो थाहा हुन नसक्छ। अब त्यसरी हिँडेको मान्छे, त्यही भएर मैले त्यो आधारले अब उसलाई 12-13 लाख चाहिँ मैले भनेको हो सर।
जस्तो विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न मिडियाहरूमा यो कुरा आएको भएर होइन, हामीले तपाईँलाई यो प्रश्न गर्न खोजेका हौँ।
हजुर
हिजोका दिनमा तपाईँले विभिन्न मिडियाहरूमा चाहिँ 12-13 लाख भन्नुभयो होइन, र तपाईँको भनाइ क्यास चाहिँ 5 लाख हो।
हजुर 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 क्यास 5 लाख हो।
र तपाईँले आज हिजोका दिनमा आजको दिनमा जसरी जे जस्तो मिडियामा बोलिराख्नु भएको छ होइन, मिडियालाई गुहार्नुको उद्देश्य चाहिँ के हो?
हजुर, मिडियालाई गर्नुको मेन उद्देश्य भनेको चाहिँ कन्ट्याक्ट बिन भएपछि मैले मिडिया सामु आएको हो।
भएपछि र तपाईँ विदेश वैदेशिक रोजगारमा आबद्ध भएको लगभग कति वर्ष भयो?
म जाँदै आउँदै गरेको त लगभग 8-9 वर्ष भयो। तर म जाँदै छुट्टीमा जाँदै आउँदै लगभग यो लास्ट छुट्टी भनेको मेरो लगभग 25-26 महिनाको थियो यो छुट्टी।
8-9 वर्ष भयो। 25-26 महिनापछि बल्ल आउनुभयो यो पटक चाहिँ।
हजुर हजुर,
र तपाईँको र श्रीमतीको सम्बन्ध होइन पहिला कस्तो थियो?
सम्बन्ध हजुर एकदम राम्रो सर। अब श्रीमान श्रीमतीमा सानोतिनो कुरोमा त त्यो सबैको हुने हो सर, हुन्छ।
हो हो हो।
तर उसँग आजभन्दा तपाईँले भोलि कल डिटेल्सहरू पनि हेर्न सक्नुहुन्छ। उसँग सबै कुरो मैले उसले गरेको कामपट्टि सबै तिमीले कसरी गर्दैछौ, तिमीले गरेको कामपट्टि म एकदम खुसी छु है भनेर उसलाई मैले यस्तो भने उसलाई यो तरिकाले मैले कुरो उसको र मेरो कन्ट्याक्ट फोनमा कन्ट्याक्ट वार्ताहरू भइरहेको थियो सर।
र जस्तो तपाईँका भनाइअनुसार 8-9 वर्ष तपाईँ वैदेशिक रोजगारमा आबद्ध रहनुभयो, लामो समयदेखि वैदेशिक रोजगारमै आबद्ध हुनुहुन्छ।
हजुर हजुर, लामो ल 2012मा गएको म, अब जाँदै आउँदै छुट्टी जाँदै आउँदै गर्दाखेरि यो छुट्टी चाहिँ मैले लास्ट छुट्टी चाहिँ मलाई त्यस्तै 25-26 महिना भएको थियो छुट्टी काटेर आएर गएको उता कतातिर।
ए हजुर हजुर। अहिले हाल चाहिँ जस 25-26 महिनापछि आउनुभयो,
हजुर, 25-26 महिना पछि आफ्नो श्रीमती विश्वास गरेर छोडेको श्रीमती चाहिँ परपुरुषसँग छिमेकीसँग गयो भन्दा चाहिँ म इमर्जेन्सी छुट्टीमा छोटो समयको लागि उहाँबाट म आएको सर।
फेरि तत्काल यो केस सल्भ गरिसकेपछि फर्किने तपाईँ।
म फर्किहाल्ने हो सर, म फर्किहाल्ने
हजुर। जस्तो मैले तपाईँलाई जोड्न चाहेँ पुराना कुराहरू, तपाईँकी श्रीमती होइन सुनिता राई होइन, सम्झना राई, सम्झना राई र तपाईँको विवाह कसरी भएको थियो?
पुनः। हजुर, होइन सम्झना राई। हजुर, सम्झना राई र मेरो विवाह त अब जस्तै देखाभेट भयो, मन परापर भयो, त्यही त तरिकाले बिहा भयो।
कति वर्ष अगाडिको कुरा हो?
भयो लगभग 12-13 वर्षै भयो।
13 वर्ष भयो है।
हजुर, बिहा भएको,
13 वर्ष अगाडि तपाईँको श्रीमती र तपाईँको विवाह भएको थियो 13 वर्ष अगाडि भने अब तपाईँको त अहिले लगभग 14-15 वर्षको छोरी रहेछ होइन
बिहा भयो सर। हजुर हजुर, पुरा 13, यो चैतदेखि 13 लागेर 14मा लाग्छ सर छोरी।
छोरी। अनि 13 वर्ष विवाह भएको कसरी 14 वर्षको छोरी भयो त?
होइन, यो चैतदेखि चाहिँ पुरा 13 पुगेर 14मा लाग्ने हो।
लाग्ने हो भनेपछि विवाह हुने बित्तिकै तपाईँको पहिलो छोरी तत्कालै सुरु भयो।
हजुर, लाग्ने तत्कालै भयो।
हजुर, जन्मियो होइन भनेपछि अभियसली।
हजुर, जन्मियो। हजुर,
र छोरा कति वर्षको?
छोरा 11 वर्ष।
11 वर्ष।
हजुर,
सुरुमा लभ म्यारेज भयो,
लभ म्यारिज चाहिँ भन्दा अब म छोटो समयमा देखाभेट भयो, चिनजान भयो, त्यसरी अब मन परापर भएर बिहा भयो।
घरका सदस्यहरूलाई थाहै नदिएर भगाउनु भएको थियो या देखभेटमा मन पर्यो त्यस पछाडि विवाह बन्धनमा बाँधिनका लागि परिवारहरूसँग कुरा गरेर अनि विवाह गर्नुभयो?
त्यो चाहिँ होइन, उसको घरपट्टि चाहिँ उसको बुवापट्टिबाट ऊ पीडित थिएछ केटी, अहिलेको मेरो श्रीमती। त्यो भएपछि अब उसले चाहिँ म राम्रो केटा पाएदेखि म बिहा गर्ने भन्ने खालको कुरो उसको साथी स्कुले एउटा स्टुडेन्ट एउटै ब्याचमा पढ्ने साथीहरूलाई त्यस्तो कुरो गरेको हुनाले चाहिँ त्यो मेरो उसको साथी चाहिँ फेरि मेरो दाइको साली परेको हुनाले गर्दाखेरि उनीहरू साथी भएकोले गर्दाखेरि हाम्रो त्यसरी नजिक भयो उसँग रिलेसनहरू।
र त्यो पुरानो कुराहरू भयो होइन।
हजुर
तपाईँ वैदेशिक रोजगारमा आउने जाने गरिरहनु भएको थियो, परिवारका लागि धेरै सोच्नु भएको कुरा एकदमै राम्रो छ। तपाईँले बारम्बार परिवार र श्रीमतीलाई हेरविचार गर्ने। हामीले गाउँमा कुराहरू बुझ्यौँ तपाईँको बारेमा पनि होइन, तपाईँकी श्रीमतीको बारेमा पनि।
हजुर,
र तपाईँ वैदेशिक रोजगारमा हुँदाहुँदै श्रीमती अरूसँग लागेको या यहाँ हुँदा कहिलेकाहीँ त्यस्तो आशंका गर्नुभयो?
10 मनमा एकै मन नसोचेको सर, यति विश्वास गरेको मान्छे मैले अहिलेसम्म 12-13 वर्ष बसे, लगभग 8-9 वर्ष भयो होला विदेश बसेको। मैले भनेको एकाउन्ट कुनै ब्याङ्कमा, नेपालको कुनै ब्याङ्कमा खोलेको छुइनँ, किनभने विश्वास भएर मैले जति पैसा हुन्छ ल बुढीकै नाममा सबै पठाउने गर्थेँ होइन, सबैभन्दा ठुलो विश्वास हो भनेर।
तपाईँले यहाँ पठाउनु भयो होइन, हामीले यताउति बुझ्दा तपाईँकी श्रीमतीलाई चाहिँ भर्खर अब तपाईँकी श्रीमतीलाई खोज तलास पनि होला होइन, अगाडि ल्याउला, ती कुराहरू छँदैछन्।
हजुर हजुर
तर कतिपयको भनाइअनुसार तपाईँकी श्रीमतीले घर निर्माण गर्नुभयो अरे, तपाईँले बनाउँदा बनाउँदै छोडेर गएको भन्ने कुरा छ।
त्यो एकदम सही हो सर। जब मेन मेन काम सिद्धिएपछि म हिँडेको सर। छोटो समयको छुट्टी लिएर आएको थिएँ, 3 महिनाको छुट्टी लिएर आएको थिएँ घर बनाउनको लागि। लगभग त्यो मेन मेन घरको देवालहरू इँटाहरू जोड्ने सबै काम सिद्धेर माथि डाँडाबाट मात्रै बाँकी र बाहिरको प्लास्टर मात्रै भाग हुँदाखेरि म हिँडेको हो सर।
र महिनामा लगभग श्रीमतीलाई पठाउँदा रेगुलर पठाउनुहुन्थ्यो या 2 महिना 3 महिनामा एकैपटक पठाउनुहुन्थ्यो?
होइन, हाम्रो त्यो अब हाम्रो मेरो भनेको लगभग 4 महिना त्यस्तै 3 महिना। अब घरको उसले कस्तो घरमा आर्थिक अवस्था कस्तो थियो, समस्या पर्दाखेरि त्यही अनुसारले म पठाउँथेँ उहाँबाट पैसा चाहिँ।
रकम सबभन्दा धेरै पठाएको रकम चाहिँ कति?
रकम त अब सबै अब हेर्ने भने त अब 3.5 लाख 4 लाख त्यस्तै 2 लाख त्यस्तै छ सर। अब
जस 2-3 महिनामा 2 लाख 3 लाख पठाउनुहुन्थ्यो।
पठायो एकदमै पठाउँथेँ सर।
हजुर, निरन्तर होइन?
हजुर
अवश्य पनि। र अहिले श्रीमती पर पुरुषसँग जानुभयो होइन?
हजुर।
अब तपाईँका माग के छन् र तपाईँका भनाइ के छन्? उहाँलाई भेटिसकेपछि के के छन् तपाईँका मागहरू?
मेरो माग भनेको सर अब ऊबाट जति उसको नाममा मैले वैदेशिक रोजगारकै क्रममा कतारै हुँदाखेरि मैले उसको जग्गा किन्दाखेरि दुईजनाकै सल्लाहले जग्गा किन्दाखेरि त्यो उसको नाममा पास भएको जग्गा मलाई फिर्ता आउनु पऱ्यो र मलाई कानुनी हिसाबमा डिभोर्स दिनु पऱ्यो र मेरो क्षतिपूर्ति पाउनु पऱ्यो।
ओहो,
त्यति हो मेरो माग।
ए, क्षतिपूर्ति भन्नाले के? त्यही 5 लाख रुपियाँ क्यास 5 लाख तपाईँको छ।
5 लाख। हजुर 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 छ क्षतिपूर्ति त्यति दिनु पऱ्यो। उस
तर पहिला तपाईँको भनाइ 12-13 लाख भनेको चाहिँ त्यो भएको जग्गासहित जोडेर।
जग्गा सहित चाहिँ जोडेर है सर। यो तपाईँले इन्टरभ्यू पनि अरू इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ, तिन चारवटा इन्टरभ्यू छ त्यहाँ सबै कुरो पनि भएको छ।
ए ए ओहो,
जग्गासँग गरेर चाहिँ अब उसो अहिलेकोमा कति उसले त त्यहाँ यो नगरपालिका हुँदै गएर बुझ्दाखेरि तपाईँसँगै धनीपूर्जा भए पनि जग्गा उसको श्रीमतीले बेचेर खान चाह्यो भने खान सक्छ भन्ने हिसाबले पनि अब मान्छे कन्ट्याक्ट बिन भएपछि त भोलिको त्यो जे पनि हुनसक्छ भने मैले त्यो तरिकाले भनिदिएको मिडियालाई चाहिँ।
हो हो, जे पनि हुनसक्छ। हो, अवश्य पनि। र आज काठमाडौँबाट यहाँसम्म आएका छौँ होइन?
हजुर
तपाईँको गुनासोपछि कति खुसी हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
होइन, म त एकदम खुसी छु सर।
हजुर
र तपाईँहरू मेरो लागि यहाँसम्म दुःख गरेर आइदिनु भयो काठमाडौँदेखि होइन, दिन रात भोक पानी भनी आइदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, अवश्य पनि। र तपाईँकी श्रीमतीलाई हामीले अगाडि ल्याएपछि जस तपाईँको जुन गुमेको कुरा छ, पैसा 5 लाख क्यास भन्नुभयो, बाँकीका कुराहरू प्रत्यक्ष तपाईँ भन्न सक्नुहुन्छ र फेस गर्न सक्नुहुन्छ।
हजुर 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 म सक्छु सर। तर अब एउटा कुरोमा कुरा, तर एउटा अब श्रीमती यस्तो अर्कासँग जान्छ भनेर त्यसरी थोरै कुनै म छुट्टीमा आउँदा दुई तिनचोटि छुट्टीमा आउँदा श्रीमतीको केही नराम्रो खबरहरू मैले अलिक कानमा सुनेको भएदेखि मैले त्यो विश्वास त्यो मैले उहाँबाट पठाएको जति पनि रिसिप्ट पेपरहरू मैले एउटा सुरक्षितसँगले राख्थेँ होला।
जुन हजुर
तर सबैभन्दा ठुलो कुरो विश्वासले गर्दाखेरि मैले त्यो रिसिप्ट पेपरहरू पनि सबै उहाँबाट पठाएको पैसाहरू मैले राख्न सकिनँ होइन। अब भोलि गएर कानुनले त हेर्ने पनि हुन्छ होला त्यो कति पैसा पठाएको भनेको रिसिप्ट पेपरहरू होइन। त्यसको लागि चाहिँ म अब यही मिडियाद्वारा के भन्न चाहन्छु भने अब त्यस्तो हुन्छ भनेर जानेको भए त मैले पनि अब त्यो जति पैसा पठाएको रिसिप्ट पेपर मैले सुरक्षितसँगले राखेर ल्याउँथेँ होला। त्यो चाहिँ मसँग अहिले सुरक्षित पेपरहरू चाहिँ उहाँबाट पठाएको रिसिप्ट पेपरहरू चाहिँ मसँग छैन पुरा।
प्रहरी कहाँ उजुरी गर्नुभयो?
मैले पहिल्यै गरिसकेको यहाँबाट मैले आएको लगभग 10 12 9 5 8 10 दिनपछि मैले गरेको।
कति समय अगाडि? अवश्य पनि यहाँको गुनासो प्रत्यक्ष हामीले राखेका छौँ होइन?
हजुर
र तपाईँ स्वयं होइन बुझिसक्नु भएको छ कुरो।
हजुर
र अब तपाईँलाई मैले अन्तिम पटक एउटा प्रश्न गर्न चाहेँ। जुन परपुरुषसँग जानुभएको छ तपाईँकी श्रीमती, उहाँलाई चिन्नुहुन्थ्यो पहिलादेखि?
हजुर। छिमेकी हो, तल्लो घर माथिल्लो घर छिमेकी हो।
केही नातामा केही पर्ने हो?
नातामा अब मेरो फुपूको छोरा हो।
ए, आफ्नै फुपूको छोरा।
आफ्नै फुपूको भन्नाले अलिक पराईको साइनोबाट चाहिँ फुपूको छोरा पर्ने हो।
जस एउटा कुराले भाइसँगै गयो।
भाइसँगै गएको हो।
हजुर, अवश्य पनि यहाँ निर्धक्क रहनुहोला। तपाईँले गुमेका कुराहरू र तपाईँको जुन जग्गा छ, जग्गा लगायत तपाईँको क्यासका कुराहरू अवश्य पनि तपाईँकी श्रीमतीलाई फेला पारेपछि हामी अवश्य यो कुराहरू राख्नेछौँ। हस् हस्, नमस्कार। र अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने जति पनि नेपाली विदेशीहरू विदेशमा जहाँसुकै छरेर बस्नुभएको छ, अब म त परे परे, अब आउने नेपाली दाजुभाइहरू चाहिँ श्रीमतीलाई विश्वास गरौँ, तर पुरै विश्वास नगरी एउटा 100मा लगभग 85% चाहिँ विश्वास गरेर 25% चाहिँ विश्वास नगरौँ र पैसाहरू पठाउँदा पनि एउटा श्रीमतीको नाममा होइन, एउटा ब्याङ्क एकाउन्टमा पठाउनु होला खोलेर भन्न चाहन्छु।
जस तपाईँको सन्देश, वैदेशिक रोजगारमा रहने म्याक्सिमम श्रीमानहरू ख्याल गर्नुपर्ने अवस्था भयो र मन लाग्दै पैसा पठाइदिँदा भोलि यस्ता खालका समस्या आउन सक्छन्।
हजुर हजुर हजुर, ख्याल गर्नुपर्ने हुन्छ। हजुर हजुर, समस्याहरू।
तपाईँको सन्देश।
हजुर, मेरो घटना, हजुर, मेरो घटना अर्को नेपाली दाजुभाइकोमा पर्दैन म भन्न सक्दिनँ, भोलि पर्न सक्छ। त्यस्तो यस्तो घटनाहरू धेरै अहिले आइरहेछ, यस्तो मिडियामा धेरै आइरहेछ। र अब नेपाली दाजुभाइहरू म त परे परे, अबको जति पनि पर्नुभयो नेपाली दाजुभाइहरू हुन्छ उहाँ चाहिँ धेरै सचेत भएर श्रीमतीलाई विश्वास त्यही आधारले गरेर पैसा पनि श्रीमतीको नाममा होइन, बरु ब्याङ्क एकाउन्टमा पठाएर केही त्यस्तो तरिकाले एउटा गरेर जानु होला अथवा त्यो त्यस्तो माध्यम बनाउनु होला भन्न चाहन्छु।
अवश्य पनि। हस् हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो गम्भीर राईका भनाइहरू। प्रश्न तपाईँले यसभन्दा अगाडि उहाँका गुनासोहरू सुनिसक्नु भएको छ। केही क्यास रकम र जग्गाको कागजातहरू लिएर मेरै आफ्नै फुपू पर्नेको छोरासँग फरार भएको गुनासो गर्नुभयो। अहिले हालै उहाँ फुपूका छोरासँग भागेको साथै विदेशबाट यसै केसको लागि आएको गुनासो गर्नुभएको छ। श्रीमती फरार भएपछि मैले सम्बन्धित निकाय नेपाल प्रहरीमा गएर उजुरी गरेँ, तर अत्तो पत्तो नभएपछि म बाध्य भएर मिडियामा आएको हो। जसरी हुन्छ मैले गुमाएका पैसा र मेरो जमिन फिर्ता पाउनुपर्छ भन्ने उहाँको गुनासो छ। अवश्य पनि हामी उहाँकी श्रीमतीसँग पनि कुराकानी गर्नेछौँ। खोज तलास गरी उहाँलाई फेला पारेमा उहाँसँग कुराकानी गरेर यहाँहरू समक्ष अवश्य राख्नेछौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।